प्राकृतिक प्रकोप कहिले कहाँ कस्तो रूप लिएर आउँछ भन्ने अनुमान गर्न कठिन हुन्छ। झापाको बाह्रदशी गाउँपालिका 7 स्थित 32 बिघा क्षेत्रका किसानहरूले यति बेला यस्तै विपत्तिको सामना गरिरहेका छन्। वर्षभरि रगत पसिना बगाएर हुर्काइएको केरा खेती एकछिनको हावाहुरीले नष्ट पारेपछि उनीहरूको आशा र सपना भताभुङ्ग भएको छ। उत्पादनको चरम बिन्दुमा पुगेको बेला आएको हावाहुरीले करिब 40 बिघा क्षेत्रफलमा फैलिएको केरा बगानमा क्षति पुर्याएको छ, जसले 18 जना किसानलाई प्रत्यक्ष मारमा पारेको छ। अब उनीहरू सरकार र स्थानीय निकायको सहयोगतर्फ आशावादी बनेका छन्। हिजो आइतबार साँझ आएको हावाहुरीले झापाको बाह्रदशी गाउँपालिका वडा नम्बर 7 मा रहेको 32 बिघा क्षेत्रमा लगाइएको केरा खेतीमा ठूलो क्षति पुगेको छ। करिब 40 बिघा क्षेत्रफलमा फैलिएको केरा खेतीमध्ये 35 बिघा खेती पूर्ण रूपमा नष्ट भएको स्थानीय किसानहरूले बताएका छन्।
क्षति त सबैको यस्तै छ। यहाँ जति अहिले देखिँदैछ, यहाँ हामी यो लोकेसनमा जति देख्दैछौँ सबैतिर यो 40 बिघामै यस्तै छ। 40 बिघामै सबै यस्तै छ। यस्तै तरिकाको चाहिँ हावा उनीहरूले एकैछिनमा यो सकिदियो र सबै किसानहरू चिन्तित छन्।
केवल 5 मिनट जति चलेको हावाहुरीले वर्षभरिको पसिनालाई चकनाचुर बनाइदिएको किसानहरूको गुनासो रहेको छ। हामीले यो साल राम्रो आम्दानीको आशा गरेका थियौँ, तर त्यो आशा हावाहुरीसँगै उडेर गयो।
आज किसानको मुख कसैको अँध्यारो मुख छ, हजुरहरूले यहाँ हेर्नु होला, एक झ्याङ पनि छैन। हामीले चाहिँ नि अब यो काम गर्ने मान्छेलाई रोजगारी पनि हामीले राम्रै दिएका थियौँ। यहाँ आफू पनि खटेर अरूलाई पनि रोजगारी पुर्याएको अवस्थामा हामीलाई गम्भीर चुनौती आएको छ दैवी प्रकोपबाट। यो अवस्थामा राज्यले हामीलाई यहाँका किसानहरूलाई, जुन कोला खेती गर्ने किसानहरूलाई थोरै पनि सम्बोधन गरिदिएदेखि हामी यो कोला खेतीलाई निरन्तरता दिन सक्ने थियौँ भन्ने मलाई लाग्छ।
क्षतिको अनुमानित अन्दाज लाखौँ रुपैयाँमा पुगेको छ। प्रभावित किसानहरूमध्ये लक्ष्मी चिमरिया, कुलप्रसाद चिमरिया, कमल सुब्बा, चुडामणी सङ्ग्रोला, सन्तोष उप्रेती, कपिल पोखरेल, दुर्गाप्रसाद चिमरिया, श्रीप्रसाद सङ्ग्रोला, धनपति पाण्डे, विमल पाठक लगायत 18 जना किसानहरूको नाम उल्लेख गरिएको छ, जसको मेहनत र लगानी हावाहुरीले तहस नहस बनाइदिएको छ। स्थानीय तह र सम्बन्धित निकायसँग किसानहरूले क्षतिपूर्ति तथा राहतको माग गरेका छन्। किसानहरू अहिले गहिरो मानसिक तनावमा छन् र पुनर्स्थापनाका लागि सरकारी सहायताको पर्खाइमा रहेका छन्। बिर्तामोड झापा.कमका लागि टिकाराम बास्तोलाको रिपोर्ट।
दर्शक नमस्कार, यतिखेर म झापाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 7 मा आइपुगेको छु। यो 40 बिघा क्षेत्रफलमा लगाइएको यो कोला खेतीमा आइपुगेको छु। हिजो दिउँसो आएको हावाहुरीको कारणले यहाँ एकदम ठुलो क्षति भएको छ, जुन हामीले हिजो पनि समाचार यहाँहरूमा सम्प्रेषण गरेका थियौँ र आज स्थलगत रिपोर्टिङको क्रममा चाहिँ यो खेतीमा आइपुगेका छौँ। यहाँनिर हेर्दाखेरि यहाँको अवस्था एकदम नाजुक छ। यहाँका किसानहरू हिजोसम्म उत्साहित हुनुहुन्थ्यो भने आजबाट दुखी भएको देख्न सकिन्छ। यो एकदम धेरै यहाँ करिब करिब 15 देखि 20 जनाले मिलेर चाहिँ 40 बिघा क्षेत्रफलमा लगाउनु भएको रहेछ। तर सबै कोलाहरू चाहिँ यतिखेर यहाँ देख्न सक्नुहुन्छ। यहाँहरूले यतापट्टि देखाइदिनु होला, यो बोटहरू जति पनि छन् यो सबै ढलेको अवस्थामा छ र फक्रेका कोलाहरू अथवा जुन आइरहेको कोलाहरू पनि सबै सकिएका छन्। अब यहाँबाट किसानले राज्यसँग चाहिँ केही यसको क्षतिपूर्तिको माग गर्दै केही कुरा राखिदिनु भनेर पनि भन्नुभएको छ। यो एकदम हिजो कतिपय ठाउँमा झापाको चाहिँ दमक र यो क्षेत्रमा विशेष गरी प्रभाव परेको छ। दमकमा पनि विभिन्न ठाउँमा पोलहरू भाँचिएका थिए भने कतिपय घरको टिन पनि उडाएको थियो र यो बाह्रदशी 7 रहेको यो कोला खेतीमा पनि ठुलो क्षति पुगेको छ।
अब पार्लर सम्बन्धी सम्पूर्ण तालिम तथा सेवाहरू the beauty world बिर्तामोडमा आजै सम्पर्क गर्नुहोस्। भद्रपुर रोड, बिर्तामोड, झापा।